ब्यान्डको कोही प्रतिनिधि हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला सानो गार्डको लागि। ब्यान्डको कोही।
जे भन्नु पनि सक्छ।
आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू तथा प्रथम महिला सविता पौडेलज्यूलाई स्वागत गरिदिनुहुनको लागि, पुष्पगुच्छसहित स्वागत गरिदिनुहुनको लागि माननीय युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यू र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश।
युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, सबै प्रदेशबाट पाल्नुभएका प्रदेशका सदस्य सचिवज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूहरू, राष्ट्रिय सङ्घका अध्यक्ष एवं पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण सातै प्रदेशबाट यो प्रतियोगितामा सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक र सम्पूर्ण खेलकुद कर्मी महानुभावहरू सबैलाई स्वीकार राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार। यो भव्य कार्यक्रममा म सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित खेलाडीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत। यससँगै नेपाली खेलकुदको जगको रूपमा रहेको राष्ट्रपति रनिङ सिल विद्यालय तहबाट पिरामिड आकारमा भएको सबैभन्दा ठुलो प्रतियोगिता हो भन्ने कुरालाई पनि म यसपटक फेरि पुनः दोहोऱ्याउन चाहन्छु र यो प्रतियोगिताको अर्थ दीर्घकालीन रूपले राष्ट्रिय टिम तयारीका लागि राष्ट्रिय टिम बलियो निर्माण गरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा देशको प्रतिष्ठाका निमित्त मेडल हासिल गर्नका लागि, पदक प्राप्त गर्नका लागि यो प्रतियोगिताको मुख्य आधारको रूपमा रहेको र जगको रूपमा रहेको कुरा पनि म सविनय सबै सामु निवेदन गर्न चाहन्छु। यसपटक हामी 14औं संस्करणको राष्ट्रपति रनिङ सिलको प्रतियोगिता आयोजना गरिराख्दाखेरि राष्ट्रिय खेलकुद परिषद यहाँहरू सामु केही तथ्याङ्कहरू पेश गर्न चाहन्छु। स्वभावैले अहिले हरेक प्रदेशबाट 115 जना प्रशिक्षक, खेलाडी र व्यवस्थापक गरी एक प्रदेशबाट 115 जनाको सहभागिता रहेको छ। यसरी हेर्दाखेरि पूर्ण रूपले हामीले 815 खेलाडीहरूको र प्रशिक्षकहरूको सहभागिता रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। राष्ट्रपति रनिङ सिल देशको 753वटा स्थानीय तहमा गर्ने गरी सोचिएको प्रतियोगिता हो। 753 तहको स्थानीय तह र जिल्ला र प्रदेश सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसको जगमा यी प्रतियोगिताहरू सम्पन्न भए पश्चात मात्र यो केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल आज आयोजना गर्नका लागि सम्भव भएको हो। यसर्थ म उहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस विषयमा यही एउटा देशको 753वटा स्थानीय तहमध्ये केही प्रदेशका केही स्थानीय तह र केही मधेसमा प्रदेश खेलकुद परिषद गठन नभएको हुनाले प्रदेशमा निकै कम स्थानीय तहमा भयो र देशभरि 753 मध्ये 635वटा स्थानीय तहले आफ्नो राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना गरेको पनि म तथ्याङ्क यहाँ पेश गर्न चाहन्छु। यसै गरी देशको 15,150 विद्यालयहरूले राष्ट्रपति रनिङ सिलमा 14औं संस्करणको यो क्रममा सहभागिता भएको छ। म ती 15,150 विद्यालयहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले विद्यालय तहमा खेलकुदको निमित्त निकै एउटा महत्त्वपूर्ण भूमिका पुरा गर्नुभयो। यसै गरी हामीले पुरुष खेलाडीतर्फ हेर्ने हो भने विद्यालयतर्फबाट 3,15,251 पुरुष खेलाडीहरूले सहभागी भयो भने 2,96,900 महिला विद्यार्थी खेलाडीहरूले सहभागी भयो। यसरी हेर्दाखेरि आज 14औं संस्करणको राष्ट्रपति रनिङ सिल स्थानीय तह, जिल्ला र प्रदेश हुँदै यहाँसम्म आइपुग्दाखेरि कुल 6,12,151, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 6,12,151बाट छानिएको खेलाडीहरू यो मैदानमा छ। तपाईँहरू नेपाली खेलकुदको भविष्य हो, तपाईँहरू नेपाली खेलकुदको वर्तमान हो। यहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 6,12,151बाट छनौट भएर आउनुभएको खेलाडीहरू, तपाईँहरूलाई हार्दिक बधाई छ र तपाईँहरूको आगामी खेल जीवनको म उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। नेपाल सरकार आज यो क्षणमा उभिरहँदाखेरि ओलम्पिकमा यदि गोल्ड मेडल प्राप्त गर्ने प्रत्येक एकजना खेलाडीलाई 1 करोड 30 लाख नगद पुरस्कारको कानुनी व्यवस्था निर्माण गरेर यहाँ आइपुगेको छ। खेलेर के हुन्छ भन्नेको सकारात्मक जवाब नेपाली खेलकुदले कानुन निर्माण गराएर निर्माण गरेर यो कार्यान्वयनको प्रक्रियामा अगाडि आइसकेको छ। त्यसैले ढुक्कका साथ खेल्नका निमित्त सम्पूर्ण खेलाडीहरूलाई, खासै गरी युवा खेलाडीहरूलाई हार्दिक आह्वान र आग्रह गर्दै फेरि पनि अन्तमा सम्पूर्ण प्रमुख अतिथि लगायत माननीय मन्त्री लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
ओलम्पियन देबु थापाबाट ओलम्पिक टर्च ग्रहण गर्दै हुनुहुन्छ ओलम्पियन कमल बहादुर अधिकारी। ओलम्पियन कमल बहादुर अधिकारीले सन् 2008 को बेजिङ ओलम्पिकमा नेपालको तर्फबाट सहभागिता जनाउनु भएको छ। 10औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक नेपालको लागि उहाँले जिताइसक्नु भएको छ। उहाँले 15औं, 16औं, 17औं र 18औं एसियाली खेलकुदमा पनि नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ। रियो ओलम्पिकमा सहभागी हुनुभएको थियो। त्यसै गरी 12औं र 13औं दक्षिण एसियाली खेलकुदमा नेपालको तर्फबाट स्वर्ण पदक, 16औं र 17औं एसियन गेममा नेपालबाट सहभागी रहनुभएको थियो। ओलम्पियन हरि रिमाल ओलम्पिक टर्चको साथ ओलम्पियन हरि रिमालबाट ओलम्पिक टर्च ग्रहण गर्दै हुनुहुन्छ पारा ओलम्पियन पलेसा गोवर्धन। आदरणीय उपस्थित महानुभावहरू, राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2080-81 को समुद्घाटन समारोहमा ओलम्पिक टर्च प्रज्वलन गर्नुहुनेछ पारा ओलम्पियन पलेसा गोवर्धनले। उहाँ नेपालको लागि ऐतिहासिक खेलाडी हुनुहुन्छ। 2020 टोकियो प्यारा ओलम्पिकमा नेपालको तर्फबाट सहभागिता जनाउनु भएको थियो। दुई खेल जितेर उहाँले इतिहास पनि रच्नु भएको थियो। सन् 2021 को एसियन युथ प्यारा गेम्समा स्वर्ण पदक उहाँले जिताउन सफल हुनुभएको छ देशको लागि। त्यस्तै गरी सन् 2022 को चौथो एसियन प्यारा गेम्समा छनौटमा स्वर्ण पदक जित्दै नेपालबाट ओलम्पिकमा छनौट हुने पहिलो खेलाडी पनि बन्न सफल हुनुभएको छ पलेसा गोवर्धन। ओलम्पिक टर्चको साथमा ओलम्पियन पलेसा गोवर्धन, ओलम्पियन देबु थापा, ओलम्पियन कमल बहादुर अधिकारी र अब ओलम्पिक टर्च प्रज्वलन गर्नुहुनेछ ओलम्पियन पलेसा गोवर्धनले। यसरी 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2080-81 को औपचारिक उद्घाटन भएको छ। जोरदार ताली यस समुद्घाटन समारोहको लागि।
खेलाडी, म सम्पूर्ण खेलाडीहरूको तर्फबाट 13औं 14औं केन्द्र स्तरीय सम्पूर्ण खेल नियमहरूको पालना तथा आदर गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा कायम राख्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। हस्त, धन्यवाद।
फेडरेसन एकेएफ रेफ्री प्रकाश मोहन गौबडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म नेपाल कराटे महासङ्घ राष्ट्रिय रेफ्री कमिसनका रेफ्री संयोजक प्रकाश मोहन गौबडेल 14औं केन्द्रीय स्तरीयबाट सम्पूर्ण जज तथा अफिसियलको तर्फबाट 14औं केन्द्र स्तरीय राष्ट्रिय रनिङ सिल प्रतियोगिताका सम्पूर्ण नियमहरूको पालन र आदर गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप खेलहरू निष्पक्ष रूपमा खेलाउने प्रतिज्ञा गर्दछु। होस्।
धन्यवाद निर्णायक प्रकाश।
कर्मचारी साथीहरू, विभिन्न पालिका, 600 वटा भन्दा बढी पालिका, 7वटा प्रदेश पाल्नु यहाँसम्म पुग्नुभएको खेलाडी साथीहरू र उपस्थित सबैजनामा म युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार। आज उत्साहजनक पनि छ, हामी 14औँ केन्द्र स्तरीय राष्ट्रिय पटी रनिङ सिल्ड प्रतियोगितामा आइपुगेका छौँ। म आफै पनि मधेसका विभिन्न जिल्लाहरूमा जाँदा, कर्णाली प्रदेश जाँदा, त्यहाँ गाउँमा दूर दराजमा चाहिँ यो प्रतियोगिताको महत्त्वको बारेमा जान्ने अवसर पनि प्राप्त गरेँ। र यो खेल, यो प्रतियोगिताले गर्दाखेरि चाहिँ दूर दराज गाउँहरूबाट चाहिँ खेलाडीहरू उत्पादन हुँदै गरेकोले गर्दाखेरि मलाई जुन कुरा अस्ति हामीले विभिन्न फोरममा भनेका थियौँ कि खेलकुदमा चाहिँ र युवाहरूमा नयाँ युगको सुरुवात भएको छ भनेर मैले त्यत्तिकै भनेको हो। म स्वीकार्छु, त्यही नीतिगत कुराहरू सुधार्न पर्नेछ। यो 3 दशकदेखिका व्यथितिहरूलाई सुधारेर सम्भावनालाई पनि खोजिदिन पर्नेछ। यसमा म यहाँ उपस्थित सबैजनालाई के निवेदन गर्छु भन्दाखेरि यहाँ हामी सबैजना निष्ठाको साथ इमान्दार भएर कोसिस गऱ्यौँ भने खेल क्षेत्रले यो 14औँ केन्द्र स्तरीय प्रतियोगिताबाट यहीँ भएका खेलाडीहरूले भोलि राष्ट्रको झन्डा चाहिँ विदेशमा फरफराउनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले याद गर्नुभयो भने खेल सुधारमा अहिले सबैजना हामी मिलेर गर्दा केही सुधारहरू भएका पनि छन्। यही ग्राउन्डहरू हामीले विभिन्न संसारमा हेरेका थियौँ। यो ग्राउन्डको अवस्था राम्रो नभएकोले गर्दा कति गेम हामीले यहाँ खेलाउन सकेनौँ। तर त्यतिखेर मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा यो अहिले सुधार हुन लागेको छ र आगामी अन्तर्राष्ट्रिय खेल यहीँ हुन्छ भनेर सदस्य सचिव साहबले जानकारी पनि दिनुभएको छ। सो म 15औँ राष्ट्रपति रनिङ सिल्डसम्म पुग्दाखेरि चाहिँ अहिले पनि जुन अहिले सदस्य सचिव साहबले पनि भन्नुभयो, मधेस प्रदेशको खेलकुद ऐन नबनेकोले गर्दाखेरि त्यहाँ अलिकति भ्याक्युम भएको छ। त्यहाँसम्म पुग्दासम्म देशभरिबाट उत्साहजनक तरिकाले चाहिँ विद्यालय स्तरबाट चाहिँ खेलकुदमा भाग लिने विद्यार्थीहरू सहभागी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ उपस्थित सबैजनालाई जिम्मेवार भएर यो माध्यमबाट राष्ट्रिय एकतालाई बलियो बनाउन म यहाँबाट आह्वान पनि गर्छु र आज यो सभ्य भव्य तरिकाले यो प्रतियोगिता 2080 आयोजना गर्नुभएकोमा खेलकुद परिषद, बोर्ड र योसँग सम्बन्धित सबैजनामा आभार व्यक्त गर्दछु। नेपालको जय होस्।
उद्घाटन समारोहमा देशका 753 स्थानीय तह र 77 जिल्ला र सातै प्रदेशको प्रतिनिधित्व हुने गरी विभिन्न तहमा भएका प्रतियोगिताबाट छनौट भई केन्द्रमा आयोजित प्रतियोगितामा सहभागी हुन आउनुभएका देशको गौरव र प्रतिष्ठा बढाउने खेलाडीहरूमाझ सहभागी हुन पाउँदा मैले सहर्ष महसुस गरेको छु। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को भावना र मर्म अनुसार विद्यालयलाई केन्द्रबिन्दु बनाई खेलकुद प्रतिभाको खोजी गर्दै भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी भई राष्ट्रको छवि उच्च बनाउन योगदान पुर्याउन सक्ने खेलाडी तयार गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना हुन प्रशंसनीय कार्य हो। सङ्घीय प्रणाली अनुरूप सञ्चालन हुने केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिप प्रतियोगितामा सहभागिता जनाउने खेलाडी, अफिसियल, निर्णायक लगायत सम्पूर्ण महानुभावहरू र आयोजक राष्ट्रिय खेलकुद परिषदलाई सफलताको शुभकामना दिन्छु। शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा हुन्। कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क खुलाउँछ भने खेलकुदले मस्तिष्क, हातखुट्टा र मनलाई क्रियाशील तथा अनुशासित बनाउँछ। अतिरिक्त क्रियाकलाप र खेलकुद शिक्षालाई पूर्ण बनाउने र विद्यार्थीमा अभिवृद्धि, सिप, ज्ञान, सामाजिक मूल्यको आर्जन र कार्यतत्परता विकास गर्न खुला मैदान हुन् भन्ने मलाई लाग्छ। पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र आजका विद्यार्थीलाई पूर्ण बनाउन सक्दैन। यसका लागि परिवार, समाज र परिवेश समावेश हुने, खुला गरेर सिक्ने र गरी खाने पुस्तकविहीन शिक्षा पनि चाहिन्छ। मेरो विचारमा खेलकुद र यस्ता प्रतियोगितात्मक क्रियाकलाप यसैतर्फका उन्नत सिकाइ विधि हुन्। युवा विद्यार्थीको खेलकुदमा संलग्नता समृद्धि, सफलता र समाज निर्माणको आधार हो। युवा विद्यार्थीहरू खेलकुदमा निरन्तर अग्रसर हुँदा उनीहरूमा नयाँ विचार र नवप्रवर्तन क्षमता पनि विकास हुने मात्र होइन, यसले उनीहरूलाई भविष्यमा जीवनयापनका लागि सक्षम बनाई मुलुकलाई प्रगतिशील बनाउन पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। खेलकुद र यस्ता अन्य प्रतियोगितात्मक कार्यक्रम सामाजिक र सांस्कृतिक जीवनमा सम्बद्ध हुन्छन् नै। यसले सामाजिक जीवनलाई समृद्धिपूर्ण बनाई सांस्कृतिक अनुभूति प्रदान गर्ने भएकाले खेलकुदमा भाग लिने विद्यार्थी एक अर्काप्रति सहयोगी भई सामूहिक प्रयत्न र सामाजिक भावनातर्फ अग्रसर हुन सक्छन् एवं यो परिवार, समाज र राष्ट्रलाई समृद्ध बनाउने असल मार्ग हो भन्ने पनि मलाई लाग्दछ। खेलकुदले समग्र शिक्षा योजनामा विद्यार्थीलाई सहयोग गरी सामाजिक, मानसिक र आर्थिक दृष्टिमा सशक्त बनाउँछ। नेपालको समग्र विकास, समृद्धि र प्रगतिमा पनि युवा विद्यार्थीको अग्रणी र महत्त्वपूर्ण भूमिका हुन्छ। यति महत्त्वपूर्ण खेलकुदका माध्यमबाट देशलाई विश्वमाझ चिनाउन स्थानीय स्तरबाट नै खेलाडी तयार गर्न राज्यले ध्यान दिन जरुरी छ। गाउँ गाउँमा विकासका विभिन्न पूर्वाधार निर्माण गरे जस्तै खेलकुदका लागि आवश्यक स्रोत साधन, दक्ष प्रशिक्षक र पूर्वाधार निर्माणमा राज्यले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। देशको खेलकुदको एउटा मुख्य आधारका रूपमा यो प्रतियोगिता अगाडि बढ्दै जानु सन्तोषको विषय हो। खेलको विकास, खेलाडीलाई हौसला, प्रोत्साहन र पुरस्कार तथा आवश्यक प्रशिक्षण र सहितको रोजगारीको व्यवस्था गरी खेलको विकासमा सरकार र सरोकारवालाले पर्याप्त ध्यान दिनुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ। विशेषतः खेलाडी गाउँ, जिल्ला र प्रदेशमै टिक्न र भविष्य बनाउन सक्छन् भन्ने सुनिश्चितता दिन स्थानीय तह र प्रदेश सरकारको विशेष ध्यान पुग्न जरुरी छ। खेलाडीको भविष्य सुनिश्चित गर्न निजी क्षेत्रले पनि उत्तिकै हातेमालो गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। खेलकुदमै लागेर मेरो भविष्य बन्छ भन्ने वातावरण सिर्जना गर्नु नै आजको आवश्यकता हो। देश विदेशमा हुने प्रतियोगिता र प्रतिस्पर्धाले हाम्रो खेलको स्तरमा विकास गर्ने भएकोले यसतर्फ पनि खेलबाट सम्बद्ध संस्थाहरूले विशेष चासो दिने नै छन्। राष्ट्रपति रनिङ सिल्ड नाममा भइरहेको देशभरिका विद्यार्थी बीचको यस खेलकुद प्रतियोगिताले विद्यार्थीमा उत्साह र प्रेरणा प्रदान गरेको छ। यसले खेलमा सहभागी हुने विद्यार्थीको नेतृत्व क्षमता विकास गरेको छ, जुन भविष्यमा देश निर्माणको जग हो। तपाईँहरूको खेलप्रतिको दृढ इच्छा र सङ्गठन शक्ति विद्यालय र त्यस क्षेत्रको मात्र नभई मुलुकको समृद्धि र सफलताको अग्रगामी प्रयत्न बन्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्कुल कलेज जस्ता सार्वजनिक स्थानमा आयोजना हुने खेलकुद प्रतियोगिता विद्यार्थीबीच सामूहिकता, सहभागिता र उत्साह जगाउने र शिक्षाको मनोक्रियात्मक क्षेत्रलाई सफल बनाउने साध्य भएकोले शिक्षा र खेलकुदबीच अद्भुत सम्बन्ध हुन्छ, जसले जीवनभर सफलताको खोजी गर्न बाटो देखाउँछ। यस्ता प्रतियोगिता शिक्षण सिकाइका अङ्गकै रूपमा सबै विद्यालयमा सञ्चालन हुनुपर्छ भन्ने पनि मेरो धारणा रहेको छ। यो 14औं राष्ट्रिय रनिङ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका सबै प्रतियोगीहरूलाई हारमा हरेस नखाई प्रतियोगितामा उच्च मनोबलका साथ खेल्नका लागि हार्दिक शुभकामना दिन्छु। अन्त्यमा खेल क्षेत्रको प्रोत्साहन, प्रवर्धन र विकास गर्न यस प्रकारका प्रतियोगितामा खेलहरू थप्न सक्ने सम्भावनाको खोजी गरी यसलाई अझ विस्तार गर्न सके भविष्य बोकेका खेलाडी र प्रतिभाको पहिचान भई समग्र खेलाडीको विकासमा योगदान पुग्नेछ भन्ने विश्वासका साथ यस प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। जय नेपाल।